संसदमा विचाराधीन संविधान संशोधन प्रस्ताव फिर्ता लिने सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रको निर्णय। 5वटा विषयमा संशोधन गर्ने गरी केही दिनभित्रै नयाँ प्रस्ताव लगिने। मधेसमा देखिएको समस्या तत्काल समाधान नभए निर्वाचनको व्यवस्थापनमा अप्ठ्यारो हुने प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। छिटो ठोस निर्णय गर्न सरकारलाई आग्रह। नेपाल भारत प्रबुद्ध समूहको तेस्रो बैठक ठोस निर्णय नगर्दै सम्पन्न। सन् 1950 को सन्धिका चारवटा धारा परिमार्जन गर्न नेपालको प्रस्तावमा भारतले अध्ययन गर्ने। हमास सरकारले इजरायलको समर्थन गरेको भन्दै 3 जना प्यालेस्टिनी नागरिकलाई मृत्युदण्ड दियो। र एपीएफलाई हराउँदै Jhapa 11 my valley gold cup फुटबलको फाइनलमा उपाधिका लागि आर्मीसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव फिर्ता लिने निर्णय गरेको छ। सो पार्टीको आज बसेको हेडक्वार्टर बैठकले हाल संसदमा विचाराधीन संशोधन विधेयक फिर्ता लिएर अर्को प्रस्ताव लैजाने निर्णय गरेको हो। बैठकपछि पार्टी प्रवक्ता पम्फा भूषालले अहिलेको प्रस्ताव फिर्ता गरेर 3-4 दिनभित्र अर्को प्रस्ताव लैजाने निर्णय भएको जानकारी दिनुभयो। अहिले विधेयकमा रहेका मध्ये सीमाङ्कन हेरफेर बाहेकका 3वटामा 2वटा थपेर 5वटा विषयमा संशोधनका लागि नयाँ प्रस्ताव लैजाने निर्णय भएको भूषालको भनाइ छ। सीमाङ्कन हेरफेरको प्रस्तावमा सहमति हुन नसकेपछि त्यसलाई पछि संघीय आयोगले टुङ्गो लगाउने गरी अन्य विषयमा संशोधन अघि बढाउने तयारी गरिएको हो। नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व सम्बन्धी पुरानो प्रस्तावमा स्थानीय तहका प्रमुख उपप्रमुखले राष्ट्रपति छनौटमा मतदानको व्यवस्था हटाउने र सीमाङ्कन हेरफेर गर्दा अन्य प्रदेशको पनि अनुमति लिनुपर्ने व्यवस्था हटाउने थप गरेर नयाँ प्रस्ताव तयार पारिने बताइएको छ। माओवादी केन्द्रले अब लैजाने संशोधन प्रस्तावपछि मधेसी मोर्चा र प्रमुख प्रतिपक्षी एमाले पनि सहमतिमा आउने विश्वास व्यक्त गरेको छ। यद्यपि मोर्चाले पहिले प्रस्ताव तयार भएपछि मात्र आफूले प्रतिक्रिया दिने जनाएको छ। आजको हेडक्वार्टर बैठकले स्थानीय तहमा उम्मेद्वार छनौटको सम्पूर्ण अधिकार प्रदेश कमिटिलाई दिने निर्णय गरेको छ। गाउँपालिका, नगरपालिका, उपमहानगर र महानगरपालिकाका सबै उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने जिम्मा प्रदेश कमिटिलाई दिने निर्णय गरेको प्रवक्ता भूषालले जानकारी दिनुभयो।
नेपाल र भारत बीचको द्विपक्षीय सन्धि र सम्झौताको अध्ययन गर्दै सरकारलाई सुझाव दिन गठित प्रबुद्ध समूहको तेस्रो बैठक ठोस निर्णय बिना आज सकिएको छ। बैठकमा नेपालका तर्फबाट सन् 1950 को मैत्री सन्धिलाई समय सापेक्ष बनाउन चारवटा धारा परिवर्तन गर्न प्रस्ताव गरिएको थियो। भारतीय पक्षले अध्ययन गर्न समय मागेपछि अर्को बैठकमा थप छलफल गर्ने गरी बैठक सकिएको हो। अर्को बैठक मे 29, 30 र 31 मा भारतको देहरादूनमा बस्ने तय भएको छ। हिजो सुरु बैठकमा 1950 को सन्धि, जलस्रोत सम्बन्धी सन्धि तथा सम्झौता र व्यापार तथा पारवहन सन्धि एवं सम्झौतामा नेपालले चाहेको परिवर्तनमा भारतीय पक्षले थप अध्ययन गर्नुपर्ने धारणा राखेका थिए। सन्धिको धारा 2 मा उल्लेखित मैत्री सम्बन्धमा खलल पर्न जाने विषयमा एक अर्काको सार्वभौमिकता कुण्ठित भएको केही उदाहरण नेपालले प्रस्तुत गरेको थियो। त्यस्तै धारा 5 मा भारतीय बाटो गरी नेपालको सुरक्षा निमित्त चाहिने हात हतियार, पाट पूर्जा, गोलीगट्ठा ल्याउन पाउने अधिकारमा समेत द्विपक्षीय समस्या पटक पटक आएको र भारतले यसमा अनावश्यक दुःख दिएको विषय पनि बैठकमा प्रस्तुत भएको थियो। धारा 6 र 7 मा उल्लेख भएका छिमेकी मैत्रीभावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका जनतालाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास सम्बन्धी ठेक्काहरूमा भाग लिन अनुमति दिनुका साथै आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका जनतालाई निवास, सम्पत्तिको भोग, व्यापार लगायतका विशेष अधिकारहरू मन्जुर गर्ने विषयबारे पनि नेपालले जनसङ्ख्या र अन्य धेरै कुराले भारतीयहरूसँग समान हुन नसक्ने भनी राय पेश गरेको थियो।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्थानीय तह निर्वाचनका विषयमा मधेसमा भएका समस्याबारे सरकार ठोस निर्णयमा पुग्न नसके निर्वाचन व्यवस्थापनमा समस्या हुने बताउनु भएको छ। ललितपुरको गोदावरीमा निर्वाचन आयोगले आयोजना गरेको एक कार्यक्रममा प्रमुख आयुक्त यादवले मधेसमा भएका समस्याबारे छिट्टै निर्णयमा पुग्न सरकारलाई सुझाव दिनुभयो। मतदाता धेरै भएका मधेसका जिल्लाको मतपत्र र मतदाता परिचय पत्र छपाई सुरु गर्ने समय भइसकेकाले सरकारबाट छिट्टै ठोस निर्णय हुन आवश्यक रहेको उहाँको भनाइ थियो। प्रमुख आयुक्त यादवले सरकारबाट आवश्यक सहयोग भए आयोगले दृढतापूर्वक सबै क्षेत्रको मतपत्र छपाई गरेर निर्वाचनको पूर्ण तयारीमा जुट्ने बताउनुभयो। उहाँले सरकारबाट निर्वाचनमा खटिने कर्मचारीलाई काम गर्ने अनुकूल वातावरण र सुरक्षाको पूर्ण प्रत्याभूतिको खाँचो रहेको समेत बताउनुभयो। उहाँले जटिलताका बीचमा पनि आयोगले जिल्लामा मतदाता शिक्षा, मतदाताका लागि आवश्यक सामग्रीको व्यवस्थापन गरेर अघि बढिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा मुख्य सचिव सोमलाल सुवेदीले संसारका असाध्यै थोरै मुलुकले अभ्यासमा ल्याउन नसकेको सबल स्थानीय तहको गठन र कार्यान्वयन आगामी निर्वाचनबाट मात्रै हुने बताउनुभयो।
नेपाली कंग्रेसले अदालतको अवहेलना गरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले 10 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले कंग्रेस पार्टी र सभापति शेरबहादुर देउवाका नाममा अदालतको अवहेलना गरेको आरोपबारे स्पष्टीकरण पेश गर्न भनेको हो। अदालतको फैसला विरुद्ध पार्टीमा निर्णय गरेर अवहेलना गरेको भन्दै कारवाहीको मागसहित रिट परेको थियो। प्रहरी महानिरीक्षक नियुक्तिका विषयमा सर्वोच्चले गत चैत 8 गते गरेको फैसलालाई गत चैत 15 गते बसेको कंग्रेस केन्द्रीय समिति बैठकले कार्यकारिणी अधिकार क्षेत्रमा हस्तक्षेप भएको भनी निर्णय गरेको थियो। यसले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता हरिप्रसाद मुनालीले रिट दायर गर्नुभएको थियो। रिटमा गत चैत 18मा विराटनगरमा आइजिपी नियुक्त गर्ने काम सरकारको हो, हेर्दै जाउँ के हुन्छ भनेर कंग्रेस सभापति शेरबहादुर देउवाले दिएको अभिव्यक्तिबाट पनि अदालतको प्रतिष्ठामा आँच आएको दावी गरिएको छ। अदालतको अवहेलना ठहर भए 1 वर्षसम्म कैद, 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ।
दैलेखमा डीएसपी केदार रजोरको व्यवहारबाट महिला प्रहरी पीडित भएका छन्। डीएसपी रजोरले दुर्व्यवहार गरेको भन्दै एकजना महिला प्रहरीले उजुरी समेत दिएकी छन्। म्यादी प्रहरी भर्ना छनौट स्थलमा डीएसपीले आफूमाथि दुर्व्यवहार गरेको भन्दै महिला प्रहरी रेखा कुँवरले मध्यपश्चिम क्षेत्रीय प्रहरी प्रमुख र प्रहरी प्रधान कार्यालय महिला तथा बालबालिका सेललाई बोधार्थसहित भेरी अञ्चल प्रहरी प्रमुखको कार्यालयमा उजुरी दिएकी हुन्। सार्वजनिक स्थलमा चुल्ठो समाएर घुचुक्कोमा हिर्काएको भन्दै उनले डीएसपी रजोरमाथि कारबाहीको माग गरेकी छन्। रेखाका सहकर्मी महिला प्रहरीले उजुरीमाथि छानबिन गर्नुको साटो विभाग उल्टै दोषी हाकिमको बचाउमा लागेको भन्दै आपत्ति जनाएका छन्। जिल्ला प्रहरी कार्यालयमा कार्यरत अन्य महिला प्रहरीहरूले डीएसपीको व्यवहारबाट आफूहरू पनि आजित भएको गुनासो गरेका छन्। उता डीएसपी रजोरले दुर्व्यवहार गरेको नभई आफूले हपारेको जिकिर गरेका छन्। मध्यपश्चिम क्षेत्रीय प्रहरी प्रमुख डीआईजी विजयलाल कायस्थले सामान्य घटनालाई महिला प्रहरी जवानले उचालेको दावी गरेका छन्। कायस्थले हाम्रा सहकर्मीलाई प्रतिक्रिया दिँदै उजुरीकर्तालाई अझ पेल्नुपर्ने भन्ने गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएका छन्।
दलीय चुनाव चिन्हबाट वञ्चित भएका दलहरूले आफ्नो संवैधानिक अधिकारलाई सरकारले कुण्ठित गरेको आरोप लगाएका छन्। राजधानीमा आज आयोजित अन्तर्क्रियामा नयाँ शक्तिसहित 65वटा राजनीतिक दलहरूले आफूहरूलाई दलीय चुनाव चिन्हबाट वञ्चित गरिनु बहुदलीय प्रतिस्पर्धामाथिको प्रतिबन्ध भएको बताएका छन्। अन्तर्क्रियामा नयाँ शक्ति पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख हिसिला एमीले चुनाव चिन्ह प्राप्तिको आन्दोलनको दायरा फराकिलो र समावेशी बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापाले निर्वाचनमा सहभागी हुन पाउने अधिकार सुनिश्चित गर्न सरकारसँग माग गर्नुभयो। सद्भावना पार्टीका अध्यक्ष अनिल झाले सरकारले लोकतन्त्रको उपहास गरेको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। स्थानीय तहको निर्वाचन मिति नजिकिएसँगै सिन्धुपाल्चोकमा दलहरूको गतिविधि बढेको छ। दलका स्थानीय नेताहरूले गाउँ गाउँ पुगेर प्रचार प्रसार थालिसकेका छन्। उम्मेद्वार छनौटलाई मुख्य एजेन्डा बनाएर दलको जिल्ला नेतृत्व आन्तरिक भेला लगायतबाट चुनाव केन्द्रित रणनीतिमा लागेका छन्। थप विवरण सिन्धुपाल्चोक सहकर्मी अनिश तिवारीबाट।
राजनीतिक दलका जिल्ला नेतृत्वले स्थानीय तह उम्मेद्वार छनौटको एजेन्डालाई तल्लो कमिटिमा पुर्याएका छन्। आन्तरिक भेला र बैठक सकेका दलका नेता स्थानीय तहको चुनाव केन्द्रित रणनीतिमा लागेका हुन्। बढ्दो आकांक्षी रहेकाले उम्मेद्वार छनौट बैठक प्रक्रियाबद्ध रूपमा गरिने दलका नेताले बताएका छन्। एमाले जिल्ला अध्यक्ष झम्का नेपालले भन्नुभयो, केन्द्रीय मापदण्डका आधारमा छनौट सुरु गरिरहेका छौँ। एमाले उम्मेद्वार आकांक्षी धेरै छन्, तर छनौट गर्न कुनै कठिनाई नभएको र लोकप्रिय विकास प्रेमीलाई टिकट दिइने उहाँले बताउनुभयो। उम्मेद्वार छनौटलाई मुख्य एजेन्डा बनाएर छलफल चलाएको माओवादी केन्द्रले जनाएको छ। मेलम्चीमा आज बसेको जिल्ला सचिवालय बैठकले उम्मेद्वार छनौट गरे बारे निश्चित मापदण्ड तय गरेको छ। माओवादी केन्द्रका युवा नेता माधव सापकोटा सुबोधले उम्मेद्वार छनौटलाई मुख्य विषय बनाएको बताउनुभयो। सचिवालयले 501 सदस्यीय निर्वाचन परिचालन समिति बनाएको छ। नेपाली कांग्रेसले गाउँ गाउँमा चुनावी सभा गर्दै उम्मेद्वार आकांक्षीको विश्लेषण गर्न थालेको छ। कांग्रेसमा पनि उम्मेद्वार आकांक्षी धेरै भएकाले टुङ्गोमा पुग्न सकेको छैन। एमाले र राप्रपाले राजनीतिक समीकरण गर्न सक्ने भएकाले कांग्रेस र माओवादीका केन्द्रका नेता पनि एक अर्कामा नजिकिएका छन्। चुनाव कसरी जान सकिन्छ भन्ने कांग्रेस र माओवादी केन्द्रले एक चरण बैठक गरिसकेकाले कांग्रेसका जिल्ला सभापति विकास लामाले बताउनुभयो। जिल्ला निर्वाचन कार्यालयका अनुसार स्थानीय तह निर्वाचनको कामलाई तीव्रता दिएको छ। कार्यालय प्रमुख विजय कुमार कार्कीका अनुसार निर्वाचन स्थल राख्ने काम सकिएको छ। 3 नगर र 9 गाउँपालिकामा जम्मा 144 मतदान केन्द्र तोकिएको छ, जसमा 250 मतदान केन्द्र रहनेछ। मतदाता शिक्षा सम्बन्धी तालिम पनि सुरु गरिएको छ। पहिलो चरणको तालिम आगामी शनिबार र आइतबार गरिने भएको छ। सामाजिक परिचालक, स्वास्थ्य स्वयंसेविका र बालका शिक्षक गरी 250लाई प्रथम चरणमा मतदाता शिक्षा सम्बन्धी तालिम दिन लागेको हो। जिल्ला निर्वाचन कार्यालय प्रमुख कार्कीले भन्नुभयो, तत्काल तालिम प्राप्त भएपछि मतदान केन्द्रमा खटाइनेछ। निर्वाचन आयोगबाट अन्तिम नामावली नआइसकेकोले मतदाता संख्यामा थोरै धपघट हुन सक्ने कार्कीले बताउनुभयो। निर्वाचन कार्यालयका अनुसार 3 नगर र 9 गाउँपालिकामा 566 स्थानीय तह जनप्रतिनिधि निर्वाचित हुँदैछन्। निर्वाचनको मिति नजिकै जाँदा प्रहरी सक्रियता जिल्लाभरि वात्तै बढेको छ। नगर र गाउँपालिकामा रहने बुथ केन्द्रित सुरुवाती सुरक्षा योजना तर्जुमा गरिसकेको जिल्ला प्रहरी परीक्षक रविन्द्र केसीले जानकारी दिनुभयो। निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै वैशाख दोस्रो सातासम्ममा रणनीतिक र बलियो सुरक्षा योजना तयार गरिने उहाँले बताउनुभयो। प्रहरी स्रोतका अनुसार जिल्लाभर 952 म्यादी र त्यति नै संख्यामा प्रहरी खटाइनेछ। रेडियो कान्तिपुरका लागि सिन्धुपाल्चोकबाट अनिश तिवारी।
वैदेशिक रोजगारीमा गएका नेपाली कामदारहरू ठगिने क्रम बढ्दै गएको छ। वैदेशिक रोजगार विभागमा यो वर्षको चैत 10 गतेसम्म 254वटा म्यान पावर कम्पनी र 176 कामदार एजेन्सी विरुद्ध मुद्दा परेबाट पनि नेपाली ठगिने क्रम नरोकिएको देखिएको छ। कामका लागि विदेश जानुअघि अपनाउनु पर्ने सावधानीका बारेमा विभागले चेतनामूलक कार्यक्रम र प्रहरी अपराध महाशाखाले पीडकलाई कारबाही गरे पनि समस्या जिउका तिउ छ।
टिकट र श्रम स्वीकृति गरेको चाहिँ पासपोर्ट चाहिँ हामीलाई चाहिँ एयरपोर्टमा थमाउँछु भनेर चाहिँ अब चाहिँ श्रम स्वीकृति हुँदैछ भनेर चाहिँ हामीलाई अब झुटो चाहिँ आश्वासन दिनुभएको रहेछ। त्यो पनि थाहा भएन हामीलाई। लगिसकेपछि हामी गइयो, गएर अबुधाबीमा गएर बसियो, ट्रेनिङहरू गरायो, अनि यहाँ मेडिकल कम्पनीले गर्ने कामहरू सबै गरायो, एग्रिमेन्ट साइन गराएन, त्यत्तिकै बस्न पर्यो हामी। फेरि 8-9 महिना बस्दाखेरि हामी त पीडा त यत्तिकै नै भइ नै हाल्छ।
संयुक्त अरब इमिरेट्स युएईको आबुधाबीमा सुरक्षा गार्डमा 6 महिना काम गर्दा पनि समस्यामा परेर नेपाल फर्किएका तेजबहादुर गुरुङको जस्तै भोगाई धेरै नेपाली कामदारको छ। त्यसैले नेपाल फर्किएपछि विदेश पठाउने म्यान पावर कम्पनी विरुद्ध ठगीमा परेका कामदारले दर्ता गर्ने मुद्दा पनि बढ्दो छ। यही चैत 10 गतेसम्म स्वदेश र विदेशमा गरी 2480 जना पुरुष र 191 जना महिला पीड़ित छन्, जसमध्ये 56 जनाले ठगी अपराध सम्बन्धी प्रहरीमा मुद्दा दिएका छन्। श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जानेहरू बढी ठगिने गरेका छन्। एउटा काम भनेर अर्कोमा लगाउने, कम ज्याला दिने, कम्पनी फरक पार्ने लगायतमा कामदारहरू ठगिँदै आएका छन्। पहिले यस्तो घटना खाडी मुलुकमा हुने गरेकोमा हाल अमेरिका, अस्ट्रेलिया र क्यानाडा लगायतका देशमा जानेहरू झन बढी ठगिने गरेको प्रहरी उपरीक्षक श्याम गेवालीले बताउनुभयो।
एमाउन्टको कुरा गर्दाखेरि रकम बढी चाहिँ त अमेरिका पठाउँछु भनेर, क्यानाडा पठाइदिन्छु भनेर, अनि त्यस्तै अब युरोपियन देशहरूको कुराहरू गरेर, अनि अर्को मकाउ लगायतका चाहिँ देशहरूमा पनि पठाइन्छ भनेर चाहिँ ठगिएका घटनाहरू अलि बढी छन्।
नेपालबाट वैदेशिक रोजगारीमा जानका लागि 43 लाख भन्दा बढी श्रम स्वीकृति लिएका छन्। त्यसमा सबैभन्दा बढी कतार, मलेसिया, साउदी अरेबिया रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। वैदेशिक रोजगारीमा जानेले धेरै दुःख मात्र नभई ज्यानै गुमाउने अवस्था पनि बेहोरेका छन्। हाल वैदेशिक रोजगार विभागमा 2,97,90,000 रुपैयाँ बराबरको बिगो माग गरिएको छ। चैत 10 गतेसम्म 10,000 ठगी मुद्दामा 2,68,34,000 बराबरको मिलापत्र भइसकेको विभागका प्रवक्ता रमा भट्टराईले जानकारी दिनुभयो।
टुरिस्ट भिजामा गएर अनि ठगिने, कन्सल्टेन्सीबाट चाहिँ वैदेशिक रोजगारीमा जाने भनेर कन्सल्टेन्सीको पछि लागेर जानेहरू चाहिँ ठुलो मात्रामा र ठुलो रकममा ठगिएको त्यस्तो खालको आइरहेको हुन्छ। महिनामा 200 देखि 300 सम्म उजुरीहरू हाम्रोमा दर्ता भएको अवस्था छ।
सरकारले स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गर्न सके विदेशमा युवाहरू ठगिनु पर्ने थिएनन्। जिम्मेवार निकायले वैदेशिक ठगी सम्बन्धी विषयलाई गम्भीर रूपमा नलिए यसले ठूलो समस्या ननिम्त्याउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, काठमाडौँ।
कान्तिपुर डायरीमा अब सिराहा डायरीको पालो।
सिरा डायरीमा भरत जर्गा मगरको नमस्कार।
सुखीपुर नगरपालिकालाई गाउँपालिकामा परिणत गरेको विरोधमा सुखीपुर नगरपालिका बचाउ संघर्ष समितिले गाउँपालिका कार्यालयको मूल गेटमा आमरण अनसन सुरु गरेको छ। सुखीपुरलाई नगरपालिका कायम गर्न माग गर्दै संघर्ष समितिका संयोजक बीपी भुवन यादवको नेतृत्वमा राम भरोस शाह, हरेराम यादव, रामकिशन यादव, श्याम कुमार यादव र बिन्देश्वर पन्ज्यार आमरण अनसनमा बसेका हुन्। नगर र बजार क्षेत्रमा प्लास्टिक झोला प्रतिबन्ध गरिएपछि सिराहाको ग्रामीण क्षेत्र बढारा माल 1 रतनपुरका महिला विकल्पमा फाइबर झोला निर्माण गरी उद्यमशीलतामा अग्रसर भएका छन्। रतनपुरका 20 महिला फाइबर झोला बनाउने तालिम लिएर फाइबर झोला व्यवसायमा सक्रिय भएका हुन्। 90 दिनको झोला बनाउने तालिम लिएका उनीहरूले फाइबर झोला निर्माण र बिक्रीबाट आम्दानी लिन थालेका छन्। कृषि प्रयोजनका लागि भन्सार छुट सुविधामा कृषकहरूले खरिद गर्ने ट्र्याक्टर कानुन विपरीत गिटी ढुङ्गा ढुवानी, घर निर्माण, ग्राभेल र अन्य विकास निर्माणको कार्यमा पनि प्रयोग हुन थालेपछि ट्र्याक्टर दुर्घटनामा वृद्धि भएको छ। पछिल्लो 8 महिनामा सिरामा 40 जनाको मृत्यु भएको छ। तीमध्ये ट्र्याक्टर दुर्घटनामा 17 जनाको ज्यान गएको छ। ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक रुद्र प्रसाद चुडालले कृषि सामग्री ढुवानी र कृषि प्रयोजन बाहेक ट्र्याक्टर अन्य काममा प्रयोग गर्न नपाइने भए पनि विवाह, मेला, उत्सवमा मान्छे ओसार पसार र विकास निर्माण कार्यमा पनि प्रयोग हुन थालेपछि ट्र्याक्टर दुर्घटनामा वृद्धि भएको बताउनुभयो। स्थानीय व्यवसायी र चामल उत्पादकहरूले मनपरी मूल्य निर्धारण गर्दै महँगी बढाउन थालेपछि खाद्य संस्थानले आपूर्तिको लागि चामल उत्पादन सुरु गरेको छ। सगरमाथा अञ्चलभरि चामल आपूर्ति गर्दै आएको लाहान स्थित खाद्य संस्थान सगरमाथा अञ्चल कार्यालयले चामल उत्पादन सुरु गरेको हो। धान खरिद गरी केन्द्रमा पठाउँदै आएको खाद्यले यस वर्षदेखि आफैले कुटानीबाट चामल उत्पादन गरेर कार्यालयबाटै बिक्री सुरु गरेको हो। हवस् त सिरा डायरी आजलाई यति नै। भरत जर्गा मगरलाई बिदा दिनुहोस्। नमस्कार।
सिराहा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले मुलुकमा आर्थिक समृद्धि ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मोरङ व्यापार संघको 62औं साधारण सभा आज विराटनगरमा उद्घाटन गर्दै उहाँले अर्थतन्त्रमा सुधार ल्याउनका लागि पुरानो मानसिकतालाई भत्काउनु पर्ने आवश्यकता औल्याउनुभयो। राज्यप्रति उत्तरदायी भएर राष्ट्रिय अर्थतन्त्रको विकासका लागि नयाँ नीतिका साथ निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा मन्त्री महराको जोड थियो। मुलुक नयाँ बजेटको तयारीमा जुटेको जानकारी दिँदै उहाँले आगामी बजेटमा भन्सार अन्तशुल्कका साथै विभिन्न विषयमा परम्पराभन्दा भिन्न बजेट आउने बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक कारोबार हुने साताको अन्तिम दिन आज 5.98 अङ्कले घटेको छ। कारोबार भएका 6 कम्पनी समूहमध्ये 5वटाको उपसूचकमा गिरावट आएकाले बजार परिसूचक 0.36% घटेर 1651.4 अङ्कमा झरेको हो। कुल 143 कम्पनीको 9080 कारोबारबाट 1 अर्ब 41 करोड 24 लाख 62 हजार 297 रुपैयाँ बराबरका 23,37,413 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइन बीचको विवादास्पद गाजा क्षेत्रमा इजरायल समर्थित भएको आरोपमा हमास सरकारले 3 जनालाई फाँसी दिएको छ। इजरायलको सहयोगी भएको आरोपमा 32, 42 र 55 वर्षीय प्यालेस्टाइनी नागरिकलाई मृत्युदण्ड दिएको हमास सरकारको गृह मन्त्रालयले जनाएको छ। अदालतले विदेशीसँग मिलेर राजद्रोह सम्बन्धी षड्यन्त्र गरेको भन्दै उनीहरूलाई दोषी ठहर गरेपछि मृत्युदण्ड दिइएको बीबीसीले उल्लेख गरेको छ। उनीहरूलाई 6 महिनादेखि 1 वर्ष अघि पक्राउ गरिएको थियो। गत महिना हमास समर्थित लडाकुका प्रमुख नेता माजेन फुगाहा मारिएको घटनामा उनीहरू संलग्न भएको आरोप लागेको छ। सन् 1967मा मध्यपूर्वी क्षेत्रमा भएको युद्धका क्रममा गाजा क्षेत्रलाई इजरायलले कब्जामा लिएको थियो। सन् 2005मा उसले सबै सेना तथा सुरक्षा फौजलाई फिर्ता गरेको थियो। त्यसपछि 2006मा हमासले प्यालेस्टाइनको व्यवस्थापिका परिषदको निर्वाचनमा विजय प्राप्त गरेपछि गाजा क्षेत्रलाई अधीनमा लिए यता त्यसलाई लिएर प्यालेस्टाइन र इजरायलबीच पटक पटक युद्ध भएको छ।
दक्षिण अफ्रिकाको अदालतले मुलुकभित्र गैंडाको खागको व्यापार र ओसार पसार गर्न पाइने निर्णय सुनाएको छ। गैंडाको खागको व्यापार र ओसार पसारमा प्रतिबन्ध लगाउन सरकारले गरेको प्रस्तावलाई संवैधानिक अदालतले उल्टाएको हो। 2000 भन्दा बढी गैंडा रहेको दक्षिण अफ्रिकामा अदालती निर्णयले गैंडाको संख्या बढ्ने तथा अवैध शिकारी घट्ने गैंडा प्रजनन केन्द्रका अधिकारीहरूले दावी गरेका छन्। गैंडालाई बेहोस गरेर खाग काट्न सकिने र फेरि पलाउने भएकाले व्यापारमा प्रतिबन्ध लगाउनु पर्ने कारण नरहेको उनीहरूको भनाइ छ। संरक्षणकर्मीले भने अदालती निर्णय अत्यन्त दुखद भएको प्रतिक्रिया दिएका छन्।
अब खेल प्रसङ्ग। रम्पम झापा 11 my valley gold cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। इलामको सदरमुकामस्थित ठूलो मैदानमा आज भएको सेमी फाइनल खेलमा विभागीय टोली एपीएफलाई 1-0 गोल अन्तरले हराउँदै झापा 11ले आर्मीसँगको उपाधि भिडन्त पक्का गरेको हो। झापाका लागि खेलको अतिरिक्त समयमा विशाल राईले निर्णायक गोल गरेका थिए। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। फाइनल खेल शनिबार हुनेछ।
फुटबलको विश्व वरीयतामा नेपाल 170औं स्थानमा यथावत रहँदा दक्षिण अमेरिकी राष्ट्र ब्राजिल शीर्ष स्थानमा उक्लिएको छ। फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले आज सार्वजनिक गरेको वरीयतामा चिर प्रतिद्वन्दी अर्जेन्टिनालाई पछि पार्दै ब्राजिल 1 नम्बरमा उक्लिएको हो। जर्मनी तेस्रो र चिली चौथो स्थानमा यथावत छन्। दुई स्थान सुधारेको कोलम्बिया पाँचौं, फ्रान्स छैटौं, बेल्जियम सातौं र पोर्चुगल आठौं स्थानमा छन्। शीर्ष 10 भित्र अटाउने क्रममा स्विजरल्यान्डले दुई स्थान सुधार गरेको छ भने स्पेन 10औं स्थानमा यथावत छ। दक्षिण एसियामा इन्डियाले 31 स्थान सुधार गरेको छ। इन्डिया 101औं स्थानमा उक्लिँदा 11 स्थान चिप्लिएको मालदिप्स 151 र अफगानिस्तान 153औं स्थानमा छ। 13 स्थान उक्लिएको भुटान नेपाल भन्दा 6 स्थान माथि पुगेको छ। नेपाल भन्दा मुनि बंगलादेश 193औं, श्रीलङ्का 197औं र पाकिस्तान 203औं स्थानमा छन्।
अवस्थित साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि केसु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।